साँझ पोखो भोटीमा छिरेको, साँझ पोखो भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। हो कि केटाकेटी हो? अनि कान्छाले त्यसो भनेपछि हामी जस्तो राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लाइन के हुन्छ त? नाको फुली टोलकेको टिल्लीले, नाको फुली टोलकेको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, बैसा हरलक्कै सोल्टी सरलक्कै, हे बैसा हरलक्कै सोल्टी सरलक्कै। सो अब चाहिँ कान्छी मुसुकै म भन्छु, पैसा भुसुकै तपाईँहरू भन्नुहोस् है त। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। ओके, अब म पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। हे पैसा हर्लक्कै, हे पैसा हर्लक्कै। ओके, ट्र्याक बजाइदिनुहोस् कान्छी मुसुकै। ल ल साँझ पख भोटीमा छिरेको होइन, कस्तो हो, विश्वास छैन मेरो? विश्वास छैन भने मलाई त डक्टरले चेक गर्नु पठाए पनि हुन्छ। तर नेपालमा डक्टरले एउटा मात्रै प्रब्लम हुँदो रहेछ कि फेरि, होइन? बलात्कारको चाहिँ मुद्दा लाग्छ कि है, तर त्यो एउटा हाम्रो देशमा त्यो एउटा मेसिन पनि छैन। कति घन्टाभित्र ब्लड क्लियर भयो भन्ने कुराको नाप्ने मेसिन पनि छैन। जसकोमा हो 18 वर्षकोमा पनि, 70 वर्षकोमा पनि, 50 वर्षकोमा पनि कन्या जाली च्यातिएको त्यति आउँछ है। म अचम्म लाग्छ यो कुरा चाहिँ। त्यसैले कुनै कुरामा फेयर हुनु छ भने हाम्रो देशको टेक्नोलोजी पनि त्यो अनुसार चाहिँ जानु पर्दछ। जस्तै हुन्छ होला नि त, 24 घन्टा, 48 घन्टा, 72 घन्टा भयो कुनै पीडित भएको भन्ने हुन्छ होला नि त, होइन? सँगसँगै पनि धेरै चिजहरू हुन्छ होला। फोर्सफुल्ली थियो कि त्यो तपाईँहरूको शरीरको हार्मोनले चाहिँ कस्तो खालको हार्मोनहरू उत्पादन भएको छ त? फोर्सफुल्ली गर्दाखेरि नेगेटिभ हार्मोनहरू हुन्छ होला पक्कै, रमाइलो गरिराख्दाखेरि पोजिटिभ हार्मोनहरू उत्पादन हुन्छ होला, होइन? त्यस्तो पनि मेसिन होला नि संसारमा। एनिवे, म आमाको प्यारी छोरी हो कि आमाले मलाई बिहा गर्नुभन्दा अगाडि दायाँ बायाँ नगर्नु भन्नुभएको छ। त्यसैले तर साइकल चलाउँदा पनि कन्या जाली च्यातिन्छ भन्ने कुरा त सबैलाई अवगत नै होला। एनिवे, त्यो भने चाहिँ शारीरिक विकास हो। बाई the way, यसलाई पनि हामीले गलततर्फ नलिउँ, किनकि मान्छेहरूलाई अहिले पनि लाग्छ, केटी मान्छेहरूलाई चाहिँ हुन्छ नि जस्ट दुईजनाको बिचमा रिलेसन भयो भने मात्रै च्यातिन्छ भन्ने लाग्छ होला, त्यो होइन नि। बच्चा हुँदा आँखा चिम्म गरेर जन्मिन्छ होइन, आँखा चिम्लेर जन्मिन्छ, आँखा खोल्न पनि टाइम लाग्छ। तर कसैको एक दिन, 2 दिन, 3 दिन, 7 दिन हुँदै गर्दा बल्ल आँखा खुल्छ नि त। सो शारीरिक अङ्गको विकास त्यसरी हुन्छ है। कसरी मलाई त्यो फोर्सफुल्ली मेरो च्यात दिएको चाहिँ होइन भन्ने चाहिँ मिल्दैन। यो चाहिँ केटीहरूलाई मैले सिकाएको हल्का। त्यसैले बलात्कारको मुद्दाहरू पनि कति मुद्दाहरू जेन्युन छन्, हामीले देखेको छौँ। र धेरै जसो अहिले नेपालमा आउने मुद्दाहरू हाम्रो पुलिस बहिनीहरूलाई थाहा छ, कति मुद्दाहरू दायर हुन्छन् होइन, र कतिपय मुद्दाहरू चाहिँ फेक पनि छन्। त्यसैले जेन्युन मुद्दामा हामी लडेर फाइट गरौँ, तर फेक छ भने त्यसलाई पनि इग्नोर गर्न सिकौँ भन्दै भन्दै तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। त्यस्तो डरामा यो चोली के पछि क्या है टाइपको हो नि त फेरि है। के छ त चोलीभित्र? ए खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ओके, सँगसँगै गाउँ है त। बुद्धिसागर बसाल चोलीभित्र लेखेको ट्र्याक ल। आमामा कति ढिलो आएको केटा, छिटो आऊ यता। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ।
साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस, साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। बस हो। पानी हो कि जवानी, भन्देऊ सानी नहाने, पानी हो कि जवान, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। हल्लर बर हल्लर बर हल्लर बर ल हल्लर बर हल्लर बर हल्लर बर ल हो ल हो ल हो ल हो। हे कलिका केटा मलाई हेर्छन् रोकी रोकी, नेपालगञ्जका सेक्सी सोल्टी हेर्छन् रोकी रोकी, मालपाएर चाल्न पाउने खालको सोल्टी हो कि हो काले, मालपाएर चाल्न पाउने खालको काले हो कि। I love you काले। भन्देऊ सानी नहाने पानी हो कि जवानी, भन्देऊ सानी नहाने पानी हो कि जवान, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। Thank you. खै ह्यान्डसम ह्यान्डसम आयोजकहरू कता छ हौ? पानी राख्ने गरौँ। यस्तो गर्मी छ, नेपालगञ्जको गर्मी अनि ज्योति मगरको हट दुईटा मिलेपछि त नि आगो लाग्ला जस्तो पो छ त हौ। धन्न आज चाहिँ त्यस्तो अरू बेलाको जस्तो घाम छैन है। अब चाहिँ मलाई त गाडीभित्र चाहिँ चिसो पानी थियो कि मलाई थाहा छ। अब अर्को गीत गाउनुभन्दा अगाडि हुन त हामी इन्डियाको नजिक नजिकै छौँ अनि हामी हिमाली पहाडी मधेसी जो भए पनि हामी नेपाली नै हो हुन चाहिँ होइन। तर यो रूप इन्डियाको बोर्डरको छेउछेउमा हामी हुँदाखेरि यतापट्टि सुन्ने गीत चाहिँ कस्तो हुन्छ थाहा छ प्राय? कमरिया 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 करे लपालप लाली, कमरिया करे लपालप। हो, यो चाहिँ मधेसीहरूको झ्याउरे गीत हो होइन? हाम्रो झ्याउरे कस्तो हुन्छ थाहा छ? सुन्ने हो? यो चाहिँ मधेसीहरूको झ्याउरे हो। हाम्रो पहाडीहरूको झ्याउरे चाहिँ यस्तो हुन्छ। सुर्खेता बुलबुले जौला नाचौँला झाम्रेको तालैमा, सुर्खेता बुलबुले जौला नाचौँला झाम्रेको ए नाचौँला ए नाचौँला। अब यसलाई यस्तो पनि भन्नुपर्छ, मिल्छ। नाचौँला थर्राको तालैमा, ए नाचौँला बियरको तालैमा, ए नाचौँला भोड्काको तालैमा। सो एकछिन सुर्खेत बुलबुले तपाईँको लागि हाम्रो पहाडीहरूको झ्याउरे गीत है त बजाइदिनुहोस्। अब धुलो हुनुपर्छ नि यहाँ, म धुलो उडेको हेर्न चाहन्छु नेपाल।
हो कि होइन? अब अहिलेलाई चाहिँ यसो भनौँ, नाचौँला दैखाको तालैमा। तर होइन, संसारको धेरै मान्छेहरू चाहिँ झुठे नै हुन्छन् कि कुरा एउटा गर्छन्, काम अर्को गर्छन्, हो कि होइन? भन्ने बेलामा चाहिँ धुम्रपान तथा मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। दही दुध खानु स्वास्थ्यको लागि।
फाइदा छ भन्दिने कि भन्दा हो कि होइन? तर कसैले करोडौँको लगानी गरेर जसरी रक्सीको बार खोलेको छ त्यसरी दुध दहीको बार खोलिदिनु भएको छ छैन नि, होइन? अनि हाम्रो सरकारले जति ट्याक्स बाहिरबाट आउने इम्पोर्टेड रक्सीहरूलाई को लिन्छ त्यति दुध दहीको लिन्छ, त्यति बिक्री वितरण हाम्रो घरमा पालेको भैँसीको दुध दही हुन्छ। अनि हुन्छ नि हामीले दही खाने बेलामा चाहिँ मजाले हल्लाएर स्टिलको ग्लासमा के होइन, अनि रक्सी खानलाई चाहिँ पुरै wine glass, whisky glass, beer glass यस्तो के है। त्यसैले मलाई अहिले चाहिँ अचेल चाहिँ मलाई एकदमै रक्सी दुध दही खाने मान्छे भन्दा रक्सी खाने मान्छे एकदम महँगो र ठुलो लाग्न थालेको छ। तपाईँहरूलाई लाग्छ? यसो सिद्धार्थतिर चाहिँ डिनर गर्न गएको अनि जस्ट वान बोतल चाहिँ भोड्का खाएको रे। भोड्का चाहिँ सिद्धार्थमा गएर पैसा तिरेर खाने कि, त्यो पनि हजारौँ तिरेर के, मुही चाहिँ मागेर खाने। कहाँबाट आएको भनेको त ऊ त्यो पल्लो गाउँ गएर मुही मागेर आएको रे है। त्यसैले भन्छु कि भेलु बाजेले थ्यात्तेरी माट्ने भने यत्तिकै भने होइन नि, किनकि हामी अलिक उल्टो उल्टो छौँ कि जे गर्नु हुँदैन भन्ने सबभन्दा धेरै त्यही गर्छौँ, त्यसैलाई महत्त्व दिन्छौँ, हो कि होइन? जस्तै एउटा त रक्सी भइहाल्यो, अझ अरू पनि छन्। रक्सी, भ्रष्टाचार, ड्रग, सेक्स, धेरै कुराहरू छ। हुँदैन हुँदैन हुँदैन, ना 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 ना, अह हुँदैन भन्ने त सबभन्दा धेरै त्यही गर्ने। पानी खाऊँ ल, चियर्स। अनि तपाईँले दुध र दही मही खानुभन्दा अगाडि कहिले चियर्स गरेर ग्लास टुकाउनु भएको छ? छैन नि है। सो not fair है, एकदम फेयर छैन यो। के छ बेबी, पछाडिबाट केही देख्दैन, भित्रै आउनुहोस् न, गेट खुल्लै छ। हजुर। ओके,